नमस्कार, डाक्टर करुणावन्त, पिएचडीको विषय सामाजिक मनोविज्ञान। सामाजिक मनोविज्ञानमा विद्यावारिधि गर्नुभएको पनि 3 दशक नाघिसकेको छ र लामो समयसम्म जेन्डर इक्वालिटिजको विषयमा, समावेशिताको विषयमा यहाँले काम गर्नुभएको छ बहुत ठुलो जिम्मेवारीका साथ, र अहिले सेवाबाट एक किसिमको निवृत्त जीवन बाँचिरहनु भएको छ। करुणावन्तज्यू, खास गरी अहिले के काम गर्दै हुनुहुन्छ?
9 to 5 को फुल टाइम जबमा छैन, तर म केही गैर सरकारी संस्थाहरूसँग पहिलेदेखि नै आबद्ध रहेको थिएँ। त्यही संस्थाहरूसँग चाहिँ स्वैच्छिक रूपमा विकास सम्बन्धी नै कामहरू गरिरहेको छु। चुप लागेर बस्ने अवस्था चाहिँ छैन। म पढ्छु, मलाई पढ्न मनपर्छ, म पढ्छु, म कम्युनिटी ग्रुप्सहरूसँग संलग्न हुन्छु। म उनीहरूको काममा जस्तो पोलिसी एनालिसिस भयो, इन्टरभेन्सनहरू कसरी डिजाइन गर्ने, मेरो अनुभव जहाँ सेयर गरेर कार्यक्रम डिजाइन गर्न सकिन्छ त्यहाँ म डिजाइन गर्नलाई मद्दत गर्छु। र म एउटा अहिले एकदम इन्ट्रेस्टिङ अर्गनाइजेसनसँग ट्रमा हिलिङ सम्बन्धी पनि काम गर्छु। र मेरो विश्वास चाहिँ के छ भने मानिस भएर जन्मेपछि धेरै उतार चढावको जीवन हरेक व्यक्तिले जिउनुपर्छ। जुन इकोनोमिक ब्याकग्राउन्डको भए तापनि, जुन शैक्षिक ब्याकग्राउन्डको भए तापनि एउटा हरेक व्यक्तिको आफ्नै लाइफ स्टोरी हुन्छ र त्यो लाइफ जिने क्रममा केही ट्रमाहरूको अनुभव भएको हुनसक्छ र त्यो ट्रमालाई कसरी हिल गर्ने, कसरी हिल गर्न सकिन्छ भनेर एउटा साझा धागो भन्ने संस्था छ, त्यसको चाहिँ स्ट्रेटेजिक एडभाइजरको रूपमा रहेर म उहाँहरूसँग काम गर्छु।
करुणावन्तजी, हजुर, यहाँले त्यो ट्रमाको हिलिङको कुरो, यो बडा एक्सपर्टिजको आवश्यकता पर्छ त्यसमा। अब यो ट्रमामा परेका व्यक्तिहरूमा यो हाम्रो जेन्डरको इस्युसँग रिलेटेड, जेन्डर इक्वालिटी नभएको कारणले अथवा घरेलु हिंसामा परेको कारणले, कुनै प्रकारको हिंसामा परेको कारणले त्यसरी ट्रमामा गएका व्यक्तिहरू पनि छन् हजुरले हेर्ने ठाउँमा?
छन्, एकदम छन्। यो कस्तो हुँदो रहेछ भने मैले भने नि, जीवन जिउने कोर्समा चाहिँ विभिन्न थरीको घटना मान्छेको जीवनमा घटित हुन्छ र त्यो घटनाहरूले व्यक्तिहरूलाई ट्रमा पनि दिन सक्छ र त्यो ट्रमालाई राखेर बाँचिरह्यो भने मान्छेलाई मानसिक समस्याहरू आउँछ, मानसिक स्वास्थ्यसँग रिलेटेड समस्याहरू आउँछ र त्यो समस्यालाई राखिरह्यो भने त्यसले चाहिँ विकराल रूप लिएर त्यसका झन् नकारात्मक असरहरू व्यक्तिहरूले भोग्नुपर्ने हुन्छ। त्यसकै कारणले समयमै ट्रमा पत्ता लगाएर त्यसलाई हिल गर्ने एक्सर्साइजेसहरू, सर्टन मेथोडोलोजीहरू छ, त्यसमा सहभागिता गर्न पायो भने ट्रमा केही हदसम्म हिल हुन्छ। र यो हिलिङको लागि म आफूलाई ट्रमा हिलिङ एक्सपर्ट त भन्दिनँ, तर त्यो ट्रमा हिलिङ गर्ने प्रोसेसको बारेमा मैले केही सिक्ने मौका पाएको छु त्यो संस्थासँग आबद्ध भएपछि र त्यसमा काम गर्दाखेरि मलाई अत्यन्त रुचिकर लाग्छ। र त्यो जस्तो भनौँ न, आर्थिक रूपमा सम्पन्न परिवारका महिलाहरूले पनि, काठमाडौँमै बसोबास गर्ने महिलाहरूले पनि कति ट्रमा युक्त जीवन बिताइरहेछन्, त्यो कुरा देख्दाखेरि चाहिँ म अत्यन्तै दुखी पनि भएको थिएँ र छक्क पनि परेको थिएँ। के गर्न सकिन्छ भन्दाखेरि यो आफ्नो मनमा गुन्साएर राख्नुभन्दा यसलाई चाहिँ सेयर गर्न एकदम जरुरी छ र आफ्नो यो पीडाहरू अरूसँग सेयर गर्नको लागि जो पाए त्यहीसँग बाटोमा हिँड्दै सेयर गर्ने होइन। आफूले जो व्यक्तिप्रति कन्फिडेन्स छ, जसले आफ्नो विचारहरू बुझ्छ भनेर जस्तो लाग्छ, ती व्यक्तिहरूसँग चाहिँ सेयर गर्ने, एउटा community safety network, social support group बनाउने र त्यो ग्रुपमा बसिसकेपछि के फिल हुन्छ भने यस्तो एक्सपिरियन्स गरेको चाहिँ म मात्रै होइन रहेछु, म जस्ता धेरै महिलाहरू रहेछन् र जे घटना भइहाल्यो जसमा आफ्नो कुनै दोष छैन त्यसलाई लिएर आफ्नो आगामी जीवनका दिनहरूलाई बिगार्नुपर्ने आवश्यकता छैन। त्यसै हुनाले एकले अर्कालाई सपोर्ट गर्दै, हिल गर्दै, नेटवर्कलाई स्ट्रङ बनाउँदै आगे बढ्न जानुपर्छ।
समावेशिताको कुरामा अलिकति गरौँ, कुराकानी गरौँ। यहाँले धेरै लामो समयसम्म समावेशिताको सन्दर्भमा कुराकानी गर्नुभयो, त्यसको एडभोकेसी गर्नुभयो। अहिले आएर समावेशिताको हिसाबले अब समावेशिताको आधारमा लिङ्ग, क्षेत्र, वर्ग इत्यादि भनिन्छ, कस्तो पाउनुहुन्छ समष्टिगत रूपमा? हाम्रो अब राज्यले नै समावेशिताको हिसाब गरेर सांसदहरू समेत बनाएको अवस्था छ, जबकि त्यसमा चाहिँ सम्भ्रान्त एलिट वर्गहरू चाहिँ पुगेको कुरो पनि छ। यो समावेशिताको जुन यहाँले लामो समयसम्म काम गर्नुभयो, त्यसको अवस्था कहाँ पुग्यो? एडभोकेसी गरे अनुसारको सुधार भयो कि के भयो?
यस्तो छ, अनफर्चुनेटली यो समावेशितामा काम गर्दाखेरि म जब डोनर संस्थामा काम गर्थेँ त्यो बेलामा चाहिँ अब सिभिल सोसाइटी अर्गनाइजेसन्सहरू, उनीहरूको फेडरेसनहरूलाई समावेशितामा काम गर्न भनेर थोरै सहयोग, आर्थिक सहयोगहरू गरिएको थियो। तर बिस्तारै हेर्दाखेरि अब यो मैले भन्दाखेरि यो पोलिटिकली इनकरेक्ट पनि हुनसक्छ, तर मेरो अनुभवमा मैले के देखेँ भने नि समावेशितामा काम गर्ने व्यक्ति र संस्था पनि एकदमै पार्टी पोलिटिक्समा लागेको मैले देखेँ है। र जसले गर्दाखेरि जुन रियल मुद्दा हो त्यो चाहिँ ओझेलमा पर्ने र जो एक्चुली जो चाहिँ विभेदित छ, जो चाहिँ पछाडि परेको छ, जो मार्जिनलाइज छ, त्यसको भोइसहरूलाई चाहिँ अगाडि स्पष्ट रूपमा लिएर आउनको लागि चाहिँ खासै प्रभावकारी काम हुन सकेको जस्तो मलाई लागेन। र यति भन्दा भन्दै पनि यो गैर सरकारी संस्थाहरूकै एडभोकेसीले गर्दाखेरि र ह्युमन राइट एक्टिभिस्ट भयो, ह्युमन राइट डिफेन्डर्सहरू भयो, उनीहरूले गर्दाखेरि, उनीहरूको प्रयासले पनि गर्दाखेरि हाम्रो यो कन्स्टिट्युसनमा अहिले इगालिटेरियन सोसाइटीको सृजना गर्ने भनेर त प्रष्ट रूपमा लेखेको छ, होइन? त्यो लेखेको देख्दा चाहिँ एकदमै राम्रो लाग्छ। पोलिसीहरू पनि एकदम प्रोग्रेसिभ पोलिसिसहरू पनि इन प्लेस छ, तर त्यो पोलिसीको इम्प्लिमेन्टेसनहरू चाहिँ प्रभावकारी ढङ्गले पटक्कै भएको छैन। र अहिले साँच्ची भन्यो भने इन्क्लुजनको नाममा चाहिँ फेरि पनि त्यही ठुला बडा, त्यही हुने खानीले त्यसको फाइदा उठाइराखेको छन्। र त्यो जेन्युन रूपमा जुन चाहिँ एक्सक्लुडेड छ, जेन्युन रूपमा जसको आवाज माथिसम्म पुग्न पर्ने हो, त्यसको चाहिँ आवाज पुग्न सकेको छैन। उसका प्रतिनिधि भई टोपलेर हुने खाने शक्ति संरचनासँग खेल्न सक्ने त्यस्ता व्यक्तिहरूकै हालीमुहाली छ जस्तो लाग्छ।
अब यो हाम्रो संस्कारगत रूपमा हेर्दा, सामाजिक परिवेश, सामाजिक चालचलन इत्यादि हेर्दाखेरि महिलाको जुन भूमिकाहरू छ, महिलाको भूमिका हिजो हजुरको आमाको पालाको, हजुरको पालाको र अब हजुरको छोरीको पालाको मा तुलनात्मक रूपमा भूमिका हेर्दाखेरि हजुरले कस्तो पाउनुहुन्छ? यो चाहिँ सुधारात्मक देख्नुहुन्छ अथवा चाहिँ यसमा चाहिँ विकृतितिर उन्मुख देख्नुहुन्छ अथवा कस्तो देख्नुहुन्छ?
अब सुधार त छ भन्नुपर्छ, हेर्नुहोस् होइन, मेरो आमाको पालो र मेरो पालोमा नै आकाश जमिनको फरक छ, होइन?
हजुर।
मेरो आमाले मलाई विवाह गर्ने उमेरमा, म 23-24 वर्षको हुँदाखेरि मलाई पिएचडी गर्नको लागि विदेश पठाउनु भयो। त्यो बेलामा साह्रै सबै रिलेटिभहरू र मेरो बुवा आमाको मित्रहरूले यो बिहा गर्ने बेलामा कहाँ छोरीलाई 4-5 वर्षलाई विदेश पठाइरह भनेर भनेका थिए। त्यो हेर्दाखेरि चाहिँ मैले मेरो आमाको तुलनामा त मैले धेरै अवसर पाएको हो, होइन? र मैले आफू पढे लेखेको भएको हुनाले
आमाको चाहिँ त्यो त्यस्तो उमेरमा होइन, छिटो अर्ली म्यारिजै भयो आमाको चाहिँ।
आमाको चाहिँ धेरै कम उमेरमा विवाह चाहिँ भएको होइन, तर उहाँले चाहिँ त्यो बेलामा नै उहाँले बिए पास गर्नुभएको थियो, भनेपछि पढ्ने नै परिवार हो।
ए हजुर, यहीँ काठमाडौँको हो?
होइन, यस्तो छ, मेरो काठमाडौँको होइन म, होइन, मेरो माइती चाहिँ लुम्बिनी, रूपन्देही जिल्ला, त्यहाँको हो।
ए ए हजुर हजुर
मेरो बुवा चाहिँ श्रीवास्तव, काशीप्रसाद श्रीवास्तव उहाँ हो।
हजुर।
अनि मेरो आमा चाहिँ जाजरकोटको राजा उपेन्द्र वीर विक्रम शाहदेवको छोरी।
ए
तर उहाँहरू चाहिँ जाजरकोटबाट निक्लेर उहाँहरूको बसोबास काठमाडौँमा भएको थियो।
ए
अनि मेरो जन्म चाहिँ काठमाडौँमै भएको हो।
ए
तर मैले पढ्ने चाहिँ मैले भारतमै पढेँ, सबै अध्ययन भारतमै गरेँ। अनि पिएचडी गर्नको लागि मात्रै सोभियत सङ्घ गएको हो म। सो फरक चाहिँ धेरै फरक छ हेर्नुहोस्, होइन। तर इन्ट्रेस्टिङ चाहिँ के छ भने अहिले पनि यदि हेर्नुहुन्छ भने असल महिला को हो भनेर भन्दाखेरि चाहिँ अध्ययनले नै 2022मा एउटा म्यास्कुलिनिटी सम्बन्धी अध्ययन भएको थियो, जसमा म पनि एउटा अथर हुँ।
हजुर।
र त्यो अध्ययनमा चाहिँ त्यो अध्ययन कृपा भन्ने रिसर्च अर्गनाइजेसनले त्यसलाई फेसिलिटेट गरेको थियो त्यो प्रोसेसलाई। त्यसमा चाहिँ पुरुषहरूलाई सोद्धाखेरि असल महिला को हो भनेर सोद्धाखेरि उहाँहरूले चाहिँ ज्ञानी भनेको मान्ने, केयर गर्ने होइन, मेहनती अनि डिसिप्लिन होइन, त्यस्तो किसिमको पोलाइट, त्यस्तो किसिमको महिला चाहिँ लाई असल भने। र पुरुषको असल भनेर पुरुषहरूलाई सोद्धाखेरि चाहिँ जो चाहिँ महत्त्वपूर्ण कामहरू गर्न सक्ने, लिडर हुन सक्ने, शरीरले स्ट्रङ हुन सक्ने त्यस्तो रहेछ भनेपछि आजको जमानामा पनि आइडियल महिला को हो भन्दाखेरि त्यस्तो किसिमको कुराहरू आउँछ। र त्यसै हुनाले यदि चाहिँ आफ्नो विचार राख्न सक्ने कुनै महिला छ भने त्यसलाई त्यति साह्रो हतपति मान्छेले मन पराउँदैनन्। तर महिलाहरूलाई चाहिँ के भन्न चाहन्छु भने नमन पराउँदैमा डराउनु पर्ने कारण केही पनि छैन, किनभने हाम्रो आफ्नो कर्म हो, हाम्रो आफ्नो भोग हो। हामीले यदि हाम्रो कन्टेक्स्टले, हाम्रो परिवारको कारणले गर्दाखेरि पढ्ने अवसर पायौँ भने त्यो हाम्रो लागि धेरै नै राम्रो कुरा हो। र त्यस्तो अवसर चाहिँ हामीले अरूको लागि सृजना गरिदिनलाई के गर्न सकिन्छ त्यो पहल गरेर हिँड्न पर्ने हुन्छ। र मैले चाहिँ त्यही गरेँ। मेरो बच्चालाई पनि मैले पढाएँ, मेरो छोरीलाई पनि मैले पढाएँ, उसलाई खुट्टामा उभ्याइदिएँ। ऊ अहिले आफ्नो खुट्टामा उभिएकी छिन्, आफैले काम गर्छिन्, मप्रति आश्रित छैन।
पुरुषको सोचाइ त्यो अनुसारको हुनुमा यहाँले चाहिँ जेन्डर इक्वालिटीको सवालमा पनि काम गर्नुभएको छ। के लाग्छ यहाँलाई, पुरुष स्वयं दोषी हो यो कि हाम्रा विगतका मनुस्मृतिहरू, चाणक्य नीतिहरू अथवा चाहिँ हाम्रो संस्कारमा कतिपय गरिएका व्याख्याहरूले पुरुषको सोचाइ त्यो अनुसारको बनाएको हुनाले त्यो संस्कार चाहिँ त्रुटिपूर्ण देख्नुहुन्छ? दोष कहाँ कहाँ छ?
मलाई यस्तो लाग्छ भने नि, पुरानो हिस्टोरिकली नै वुमेनलाई जहिले पनि सबअर्डिनेट नै भनिएको छ। हेर्नुहोस्, वुमेन चाहिँ जहिले पनि पुरुषलाई सघाइदिने भनेर त्यसरी प्रस्तुत गरिएको छ। र सबअर्डिनेट भएको कारणले गर्दाखेरि त्यस्तो किसिमले भनिरहेको गर्दाखेरि हरेक जेनेरेसनका महिलाहरूले त्यसलाई आत्मसात गर्दै जाने के, आत्मसात त्यही देखाएका छन्, त्यही सुनेका छन्, त्यही गरी पनि राखेका छन्। त्यसले गर्दा त्यो आत्मसात गरेर उनीहरूले यही नै राम्रो रहेछ, यही नै गर्नुपर्ने रहेछ भनेर बुझेका छन्। र दोष चाहिँ यसमा पुरुषको दोष, महिलाको दोष भन्ने भन्दा पनि यो हाम्रो विचारको फर्मेसन कसरी भइराखेको छ, हाम्रो सोसाइटी कुन मूल्य र मान्यतामा चलिराखेको छ, त्यसले निर्धारण गर्नुपर्ने रहेछ। र सबै मान्छेलाई असल हुनु परेको छ, मलाई असल भनिदियोस्, मलाई राम्रो भनिदियोस्, र त्यो राम्रो भन्नको लागि के गर्नुपर्छ भन्ने सोचेर अनि त्यो व्यवहार गर्ने। र त्यो राम्रोको डेफिनेसनमा त महिलालाई चाहिँ सबअर्डिनेट नै भएर राखिएको छ, पुरुषलाई चाहिँ लिडरको रूपमा राखेको छ। तर साँच्चै भन्ने हो भने यो यस्तो किसिमको सामाजिक मान्यताहरू जुन चाहिँ हाम्रो हिस्टोरिकल माइथोलोजिजहरूमा पनि जसरी प्रस्तुत गरेको छ नि, त्यस्तै गर्दाखेरि महिलालाई मात्रै नोक्सान हुने होइन, पुरुषलाई पनि इक्वली नोक्सान हुन्छ। र पुरुष र महिलालाई नोक्सान हुने बित्तिकै सम्पूर्ण सोसाइटीलाई पनि त्यसको हानि हुन्छ।
पुरुषलाई के नोक्सान हुन्छ? महिलालाई कम अधिकार दिए आफू धेरै अधिकारमा पुरुष बसिरहेको हुन्छ, होइन डाक्टर साहब?
होइन, यो कस्तो हुन्छ भने महिलाले अधिकार पाउँदैमा पुरुषको अधिकार खोसेर दिएको त होइन नि, त्यो कसैको सामान कसैलाई लिएर दिएको त होइन नि। यो त दुवैजनाको अधिकार एस्टाब्लिस भए पनि दुवैजनाले इक्वल अपर्च्युनिटी पाउँछ, इक्वल रोल सोसाइटीको डेभलपमेन्टको लागि, आफ्नो डेभलपमेन्टको लागि, आफ्नो परिवारको डेभलपमेन्टको लागि, देशको डेभलपमेन्टको लागि लगाउन सक्छ भनेर पो भन्न खोजेको हो। यो एउटालाई फाइदा हुने अर्कोलाई नाश हुने भनेकै होइन। र पुरुषलाई नोक्सान किन हुन्छ भनेर भनेको नि, पुरुषलाई चाहिँ यो एउटा फल्स क्रिएट गरिदिएको छ नि, एउटा एकदम म्याचो म्यान भनेर क्रिएट गरिदिएको छ। उसले कमाउन पर्ने होइन, उसले अरूको सामने बहादुर हुन पर्ने, उसले अरूको सामने गरी खान पर्ने, श्रीमती आफूभन्दा अलिकति पढे लेखेकी छ भने अलिकति उसले होचेर बस्न पर्ने, त्यस्तो जरुरी छैन के। दुवैजनाले बराबर काम गरेर बराबर इन्कम गरेर यदि घरमा ल्याउने हो भने त घरको आर्थिक उन्नति हुन्छ नि, लगानी लाउने ठाउँहरू हुन्छ, कतै अरू सोसाइटीको डेभलपमेन्टको लागि कन्ट्रिब्युट गर्न सक्ने क्षमता हुन्छ उनीहरूको। त्यसले गर्दाखेरि त्यसरी सोच्नुपर्छ जस्तो लाग्छ कि मलाई।
मैले एउटा यौनिकतासँग सम्बन्धित यही प्रश्न मलाई त मैले त धेरै ठाउँमा बोल्ने भइहालेँ यही अभियानमा लागेको हुनाले मैले एउटा उदाहरण दिने गरेको छु र त्यो उदाहरणले प्रभावित भएछन् भन्ने मलाई भ्रम हो कि छ के हो भने, जस्तो भनौँ तपाईँको श्रीमती तपाईँसँग देख्दै डराउने बनाएर राख्नुभयो, थर्काएर राख्नुभयो, अधिकार नदिएर राख्नुभयो, शिक्षा नदिएर राख्नुभयो भने इभेन तपाईँले इक्वल्ली माया पाउने बेडकै मायाको कुरामा पनि तपाईँको श्रीमती एक्टिभ हुन सक्दिनन्, तपाईँले न्यानो अँगालो पाउन पनि सक्नुहुन्न। आफू जत्तिकै सक्रिय श्रीमती बनाउनु भयो, योग्य बनाउनु भयो र यौनिकताको समेत ज्ञान भएको बनाउनु भयो भने दुवैतिर तपाईँले उत्तिकै न्यानो अँगालो पाउने, तपाईँ के न्यानो अँगालो नपाएरै मर्ने हो भन्ने गरेको छु र मान्छेहरू प्रभावित भएको मैले पाएको छु। यो किनभने यो घर घरकी कहानी हुँदो रहेछ यो। अनि त्यसो भएको हुनाले मैले चाहिँ यहाँको मुखबाट सुन्न चाहेको थिएँ, त्यति मात्रै हो। र अर्को पनि यो के अरे तराईतिर त्यो शौचालय नबनाइदिने अभियान त्यो थियो, त्यसलाई अभियानका रूपमा हामीले लिँदाखेरि पनि तपाईँको श्रीमती जो दिनभरि दिसापिसाब गर्नबाट पनि वञ्चित भएर बसेकी छिन्, त्यही महिलाले ती नजिकैको पाठेघरमा तपाईँको उत्तराधिकारी जन्माउँदैछिन् भने त्यो चाहिँ कति कति प्रोस्पेरस भएर आउला त। टोयलेट बनाइदेऊ अथवा चाहिँ यो उसलाई सुख सुविधा दियौ भने राम्रो उत्तराधिकारी त तिम्रो पनि हो नि। यस्ता यस्ता कुरा पनि हामीले भन्ने गरेका छौँ। यो कति ठिक लाग्यो यस्ता उदाहरणहरू हजुरलाई?
यो कस्तो छ भने अब ठिकै छ यी उदाहरणहरू, तर मेन चाहिँ कस्तो छ भने हामीले चाहिँ यो कहीँ सुनी भन्दा पनि नि, उसले के भन्यो उसले के भन्यो भन्दा पनि हामीले एभिडेन्समा आधारित कुराहरू गर्नुपर्छ कि के देखाइराखेको छ एभिडेन्सले भनेर कुरा गर्नुपर्छ।
हजुर,
जस्तो भनौँ न, मेनले इन जेनरल because of यो पेट्रियार्कल सोच जुन हाम्रो छ नि, यो हाम्रो एउटा सिमेन्टेड माइन्ड सेट छ कि यस्तो गहिरो तरिकाले गढिएको हाम्रो केही विचार केही सोचहरू छ कि जसमा चाहिँ महिलालाई चाहिँ किशोरीलाई बालिकालाई चाहिँ एउटा अब्जेक्ट एउटा वस्तुको रूपमा देखिन्छ र उसलाई प्रोटेक्ट गर्न जरुरी छ। र उसलाई प्रोटेक्ट गर्ने को भन्दाखेरि उसले के अरे 30 वर्षको किशोरीलाई पनि 10 वर्षको भाइ लगाएर पठाइदिन्छ कि उसको साथी उसलाई सुरक्षा गर्न पठाएको, त्यस्तो चलन छ कि त्यस्तो प्रवृत्ति छ। यो कन्टेक्स्टमा चाहिँ हामीले बुझ्न पर्ने के छ भने पुरुषको त्यो कन्ट्रोलिङ जुन एटिट्युड छ नि, कन्ट्रोलिङ बिहेभियर छ, त्यसको कारणले उसले एक्चुअली त्यो कन्ट्रोल गर्ने व्यक्तिको उसले मन पनि जित्न सकेको छैन, उसले रिस्पेक्ट पनि जितेको छैन। र डराउनु भनेको एक्चुअली भनेको बिल्कुलै रिस्पेक्ट होइन कि। यदि कोही व्यक्ति तपाईँसँग डराउँछ भने तपाईँले लाज मान्नुपर्छ कि। त्यो डराउनुमा चाहिँ खासै त्यो जो व्यक्ति तपाईँसँग बराबर रूपमा कुरा गर्न सक्छ, आफ्नो विचार राख्न सक्छ, त्यस्तो किसिमको कम्प्यानियन पो तपाईँ चाहनुहुन्छ। तपाईँसँग डराइराख्ने कम्प्यानियन के फाइदा होइन, त्यसको कुनै मतलबै छैन।
यस्तो खालको हजुरले रिसर्च पनि केही गर्नुभएको छ जस्तो लाग्छ।
होइन, त्यही मैले अघि नै मेन्सन गरेको थिएँ नि, एउटा स्टडी चाहिँ म्यास्कुलिनिटी सम्बन्धी 2022मा नेपालमा यो एफसिडिओ भन्ने संस्थाले फन्डिङ गरेर गरेको थियो, कृपा 2 वर्ष भयो, अनि कृपा भन्ने संस्थाले त्यसलाई फेसिलिटेट गरेको थियो।
यो दुई वर्ष अगाडि। हजुर,
अनि त्यसमा चाहिँ 4-5 जना को अथर्स थिए, त्यसमा एउटा म पनि थिएँ।
त्यसको त्यो फाइन्डिङ चाहिँ जिस्ट।
हामीलाई पहिला कस्तो लाग्छ भने यो हिंसा भनेको चाहिँ एकदम यो आर्थिक रूपमा एकदम गरिब परिवार होइन, नपढे लेखेको परिवारमा हुन्छ भनेर हाम्रो प्रायः त्यस्तो सोच छ कि त्यो चाहिँ होइन रहेछ थाहा छ। यो मिडल वेल्थ क्वान्टाइल ग्रुप छ नि, धेरै धनी पनि होइन एकदम गरिब पनि होइन, त्यो मिडल वेल्थ क्वान्टाइलको ग्रुपमा चाहिँ हिंसा बढी हुँदो रहेछ है। के अरे त्यो भनेको चाहिँ फिजिकल भायोलेन्स गर्ने अनि सेक्सुअल भायोलेन्स पनि गर्ने।
अच्छा,
र मेनलाई चाहिँ त्यो स्टडीमा सोधिएको थियो कि केही प्रश्नहरू सोधिएको थियो भन्दाखेरि तिमीले भायोलेन्स आफै रिपोर्ट गर्छौ कि गर्दैनौ भनेर सोद्धाखेरि उहाँले के भन्यो भने होइन, जस्तो भनौँ न जति पुरुषले मैले भायोलेन्स गरेँ भनेर सेल्फ रिपोर्ट गरेको छ त्यसको तुलनामा जति महिला मैले भायोलेन्स एक्सपिरियन्स गरेँ भन्ने तुलनामा ठुलो ग्याप थियो है। त्यसको कारण के रहेछ भने बराबर हुनपर्ने हो नि, उसले सेल्फ रिपोर्ट गरेको र एक्सपिरियन्स गरेको बराबर हुनपर्ने हो आइडियल कन्डिसनमा, तर त्यो बराबर थिएन, ग्याप थियो। पुरुषले कम रिपोर्ट गर्दो रहेछ। त्यसको दुईवटा अर्थ हुनसक्छ। एउटा चाहिँ के छ भने उसले भायोलेन्स गरेको छु जस्तै उसलाई लाग्दैन, उसले पिटेको छ भने पनि, जगल्ट्याएको छ भने पनि, उसले होइन भनौँ न इमोसनल भायोलेन्स गरेको छ भने उसलाई त्यो भायोलेन्स गरेको जस्तै नलाग्ने रहेछ, उसलाई त्यो नर्मल हो जस्तो लाग्दो रहेछ, नम्बर वान। अर्को दोस्रो कुरा के हुनसक्छ भने उसलाई त्यो कुरा भन्न रिपोर्ट गर्न मन नलाग्ने कि रिपोर्ट गर्न सङ्कोच लाग्ने, किनभने भायोलेन्स रिपोर्ट गर्नु चाहिँ परिवारको रेपुटेसनसँग जोडेको रहेछ, पुरुषको म्यानहुडलाई च्यालेन्ज गर्दो रहेछ कि महिलाले यदि भायोलेन्स रिपोर्ट गर्यो भने। त्यसले गर्दाखेरि त्यो त्यो पनि मलाई एकदम इन्ट्रेस्टिङ लागेको थियो, त्यो एउटा फाइन्डिङ। अर्को चाहिँ एउटा फाइन्डिङ इन्ट्रेस्टिङ चाहिँ के थियो भने के अरे 70% भन्दा बढी पुरुषले के भन्दो रहेछन् भने हामीले चाहिँ महिलालाई कन्ट्रोल गर्नुपर्छ र हामीले गर्छौँ भनेर भन्दा रहेछ। भन्दाखेरि उनीहरूले त्यो उसको पार्टनर चाहिँ कोसँग बोल्छ, कहाँ जान्छ, पैसा कहाँ खर्च गरिरहेछ, त्यसको सबै लेखाजोखा चाहिँ उनीहरूलाई चाहिँदो रहेछ। त्यो भनेपछि त इन्डिपेन्डेन्सको त कुरै भएन नि त्यहाँ। इक्वल पार्टनरसिपको रिलेसनसिपमा दुइटै इन्डिपेन्डेन्ट, दुइटै इक्वल रिलेसनसिप, पावर रिलेसनसिप भएको त देखिएन नि। र त्यसले गर्दाखेरि चाहिँ र यो कुन एज ग्रुपमा बढी कमन छ भन्दाखेरि 18देखि 40 एज ग्रुपमा बढी कमन रहेछ। 40 वर्षपछि चाहिँ अब महिलाले नै जितिहाल्ने हो कि के हो होइन, तर यस्तो किसिमको कुरा चाहिँ 18देखि 40को बिचमा चाहिँ बढी देखिएको पाइएको छ।
अब डाक्टर वन्त, यहाँले अब यो रिसर्च पनि गर्नुभयो, धेरै काम पनि गर्नुभएको छ। मेन इङ्गेज अभियान अहिले त विश्वव्यापी रूपमा चलिरहेको सन्दर्भ हो। यो यसका लागि मेन इङ्गेजका लागि मेनलाई, युवालाई र यतापट्टि महिला अभियन्ताहरूलाई पनि अब धेरै सुझाव त यहाँलाई धेरै दुःख दिन पनि म चाहन्न, तर क्याटेगोरिकल्ली करिब करिब 5-10वटा 5-7वटा यस्ता खालका क्याटेगोरिकल्ली यो कुरामा चाहिँ मेन इङ्गेज हुन्छु भन्ने तर भाँती नपुर्याउनेहरू पनि छन्, तिनीहरूलाई सुझाव दिनु पर्यो। अनि लैङ्गिक समानता खोज्दै हिँडेको तर अब अझै पनि अब महिला लैङ्गिक समानताको कुरो गर्दाखेरि महिला नै अधिकारबाट वञ्चित भएको सन्दर्भमा महिलाहरूले नै भाँती पुर्याउन नसकेको, यी दुइटै कुरालाई चाहिँ यहाँले अलिकति प्रकाश पारिदिनु न।
अब यस्तो छ, यो हामी सामाजिक प्राणी हौँ, सोसाइटीमा बस्छौँ। सोसाइटीमा बस्दाखेरि प्राय व्यक्तिले द्वन्द्व गर्न चाहँदैनन्। त्यसो हुनाले आफूलाई ठिक नलागेको कतिपय कुराहरू पनि यो कन्फ्लिक्ट गर्नु सट्टा बरु मानिदिउँ गरिदिउँ भन्ने जस्तो किसिमले गरिराखेको हुन्छन्। र यदि हामीले सामाजिक रूपान्तरण चाहने हो भने त्यसबाट अगाडि बढ्न एकदमै जरुरी छ, महिलाले पनि र पुरुषले पनि। र हामीले स्फियर्सको आधारमा यदि हेर्ने हो भने जस्तो डोमेस्टिक स्फियरमा अहिले चाहिँ महिलाहरूलाई हाउस होल्डभित्रको रेस्पोन्सिबिलिटीहरू बढी दिएको छ, पुरुषहरूलाई चाहिँ बाहिरको छ। तर समयको अनुसारले अब त वर्क फोर्समा महिला पनि बिस्तारै बिस्तारै आउँदैछन् नि, पहिलाको जस्तो त छैन नि। आजभन्दा 30 वर्ष पहिला जस्तो पनि छैन। हामी पढेर आउँदाखेरि, मैले करियर स्टार्ट गर्दाखेरि धेरै थोरै महिला देखिन्थे। अहिले त हरेक ठाउँमा पढे लेखेका महिलाहरू, काबिल महिलाहरू हरेक ठाउँमा छन्। त्यसै हुनाले त्यो सोसाइटीको विमेनको एजुकेसन धेरै हुँदै गएपछि, विमेनले घरबाट बाहिर काम गर्न थालिसकेपछि हाउस होल्डभित्रको कामहरू पुरुषले मेरो रेस्पोन्सिबिलिटी पनि हो भनेर लिनु पर्यो। र अहिले चलन छ नि, गर्वका साथ कतिपय पुरुष साथीहरूले भनेको सुन्छु मैले, म त मेरो वाइफलाई हेल्प गर्छु भनेर। हेल्प गर्ने होइन, रेस्पोन्सिबल भएर आफ्नो काम आफै गर्ने हो, त्यहाँ हेल्पको कुरा होइन। दुवैजना किचनमा काम सेयर गर्नुहोस्, दुवैजनाले बाहिर काम सेयर गरिरहनु भएको छ, इन्कमलाई सेयर गर्नुहोस् रेस्पोन्सिबली, त्यसलाई आफ्नोमा, आफ्नो बच्चाहरूको, आफ्नो सोसाइटीको विकासमा इन्भेस्ट गर्नुहोस्, त्यही भन्न चाहन्छु। महिलाहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने महिलाहरू अहिले धेरै पहिलाको भन्दा धेरै भोकल भइसकेको छन् र यो विकास कार्यक्रमले नै होला महिलाहरू चाहिँ धेरै समूह समूहमा भएर पहिलाको भन्दा धेरै एक्टिभ भएको छन्। अहिले बोल्न सक्ने, आफ्नो विचार राख्न सक्ने, समूहमा युनाइट हुन सक्ने, जुन चाहिँ एकदमै पोजिटिभ कुरा हो। तर उहाँहरूले पनि ट्रान्सफर्मेसन यदि चाहने हो भने त्यसभन्दा अलिकति अगाडि बढ्न जरुरी छ। त्यही अब अरूले समाजले यही भन्छ यस्तै गरौँ भन्दै जान चाहिँ हुँदैन र आफ्नो सोलिडारिटी ग्रुपहरू तयार गर्ने, जहिले पनि सोसियल क्यापिटल चाहिँ आफ्नो बढाउनु एकदम जरुरी छ। किनभने म एक्लै छु भनेपछि साहस आउँदैन, तर म जस्तै थुप्रै छन् है भन्ने भयो भने साहस पनि बढी आउँछ र अगाडि बढेर यो दकियानुसी रूढिवादी सोच मान्यताहरूलाई तोड्दै अगाडि पनि बढ्न सकिन्छ। So women also have to take responsibility के, र लिई पनि राखेको छन् उनीहरूले अब लिनुपर्छ। र पुरुषले पनि महिलालाई चाहिँ इक्वल पार्टनरको रूपमा उसलाई रेस्पेक्ट गर्नुपर्छ र उसलाई भ्याल्यु गर्नुपर्छ। र अहिले चाहिँ त्यो रेस्पेक्ट र भ्याल्यु चाहिँ म पढे लेखेको परिवारमा पनि देख्दिनँ, नपढेको परिवारमा पनि देख्दिनँ, एकदम न्यून छ कि, एकदमै न्यून छ।
एक आपसमा रेस्पेक्टको अभाव हजुरले महसुस गर्नुभएको छ।
के अरे भ्याल्यु पनि, एक आपसको भ्यालुलाई नबुझ्ने।
भ्याल्यु पनि। पुरुषकै भ्याल्युलाई धेरै बुझिदिइराख्नु पर्ने, उसलाई नै सधैँ उसको मान चाहिराख्ने, उसकै अहङ्कारलाई सधैँ पोसिराख्नु पर्ने, त्यो त हुँदैन नि। एउटा समाजमा भइसकेपछि, परिवारमा भइसकेपछि आपसी रिस्पेक्ट, भ्याल्यु भयो भने ग्रोथ राम्रो हुन्छ कि, र त्यो ग्रोथले इभेन्चुअली आफूलाई पनि बेनिफिट गर्छ, आफ्नो वरिपरिको समुदायलाई र लार्जली सोसाइटीलाई बेनिफिट गरिराखेको हुन्छ जस्तो लाग्छ।
डाक्टर साहब, यो महिलाका विभिन्न अवस्थाका कारणले पनि महिलामाथि विभेद गरेको देखिन्छ। जस्तो उदाहरणका लागि मेन्सुरेसन भएको बेलामा महिलाले छुनु हुँदैन, किचनमा जानु हुँदैन इत्यादि छ, अथवा पुरुषको अनुहार हेर्नु हुँदैन इत्यादि इत्यादि भन्ने भनाइ छ। यो मान्यताले, यो संस्कारले महिलाको अधिकार हनन भएको देख्नुहुन्छ कि 4 दिन महिला आनन्दले बस्न पाए ठिकै छ भन्ने देख्नुहुन्छ?
हो, म त यो मेन्सुरेसनको कारणले जुन महिलाप्रति विभेद हुन्छ, म त त्यसलाई एकदमै मान्दिनँ। किनभने हेर्नुहोस्, म त बच्चादेखि यस्तो समाजमा, यस्तो परिवारमा हुर्केँ, म इन्डियामा हुर्केको हो र त्यहाँ चाहिँ बच्चादेखि यो महिनावारी भन्ने कुरा त त्यो केही पनि थिएन। नर्मल एउटा जीवनमा घट्ने नर्मल प्रक्रिया, महिलाको जीवनमा घट्ने नर्मल प्रक्रिया, त्यसको व्यवस्थापन गर्ने, सफासुग्घर बस्ने, त्यति हो। अब पूजाआजा गर्न नजाने, पुरुषको मुख नहेर्ने, खाना नछुने, भान्सामा नजाने, त्यस्तो कुरा त मैले कहिले जिन्दगीमा देख्दा पनि देखिनँ, थाहा पनि पाइनँ, एक्सपिरियन्स पनि भएन, होइन। र यहाँ जुन जुन परिवारमा प्र्याक्टिस हुन्छ त्यो चाहिँ मलाई कस्तो लाग्छ भने यो एकदम धार्मिक भय छ कि, पाप गरौँला कि भन्ने भयले यस्तो गढ गरेको छ कि त्यो कुरा उहाँहरूले चाहिँ डरको कारणले प्र्याक्टिस गर्नुहुन्छ। तर यसमा डराउनु पर्ने केही पनि छैन। म पनि एउटा इक्जाम्पल हो जो जिन्दगीभरि कहिले मानिनँ। हेर्नुहोस्, म अहिले 65 वर्ष पुगेँ, होइन, मैले यो कुरा कहिले मानिनँ र अरूलाई जे राम्रो हुन्छ त्यो मलाई पनि राम्रो भएको छ, अरूलाई जे नराम्रो हुन्छ त्यो मलाई पनि नराम्रो भएको छ। त्यस हुनाले यसै कारणले चाहिँ केही नराम्रो होला भनेर डराइराख्नु पर्छ जस्तो मलाई लाग्दैन।
संस्कारको कुरा गर्दाखेरि एउटा चाहिँ यो मेन्सुरेसनको पनि संस्कार हो। त्यस्तो अर्को जस्तो भनौँ न श्रीमान श्रीमतीको त्यो उसमा चाहिँ अब श्रीमान बिते भने श्रीमतीले चाहिँ सेतो लुगा लाउने, पोतेहरू निकाल्ने, सिन्दुर पुछ्ने, यो संस्कारलाई के मान्नुहुन्छ, कसरी गर्नु पर्ला?
अब यो पनि मलाई त ठिक लाग्दैन हेर्नुहोस्, किनभने यो एउटा सिन्दुर हाम्रो नेपाली समाज धेरैजसो लार्जली सिन्दुर एक थोक हो जुन चाहिँ बिहाको बेलामा लाउँछ र पोते हो एक थोक बिहाको बेलामा लाउँछ। चुरा टिकाहरू त बच्चादेखि नै लगाइराखेको हुन्छ नि, रातो लुगा त बच्चादेखि नै लगाइरहेको हुन्छ नि, बिहा भएपछि मात्र रातो लुगा लाउने होइन नि। त्यसले गर्दाखेरि यो रातो लुगा, चुरा, यिनीहरू कुरालाई चाहिँ बार्नुपर्छ जस्तो भन्ने मलाई लाग्दैन। र अहिले चाहिँ एकल महिलाहरूको एकदम राम्रो मुभमेन्टहरू जुन भयो केही वर्ष अघिदेखि, त्यसले चाहिँ समाजमा धेरै सोचमा परिवर्तन ल्याएको छ र त्यसले केही पनि फरक हुँदैन। सिन्दुर त अहिले बिहा गरेकोले त लाउँदैनन्, अब सिङ्गल महिलाले लाएनन् भन्दैमा चाहिँ त्यो पहाडै खस्ला भन्नु पर्दैन कि त्यो लाउने जरुरी नै छैन।
हरिवंश आचार्यले श्रीमती उहाँको बित्नु भइसकेपछि उहाँले चाहिँ एक ठाउँमा अब एक्लो परेँ, मलाई एक कप चिया बनाएर खान दिने मान्छे पनि अब छैन भनेर भनेको कुरामा एकजना एक्टिभिस्टले भन्दै हुनुहुन्थ्यो, उसलाई त श्रीमती त चिया बनाइदिने पो चाहिया रहेछ भन्नुहुन्थ्यो। अब एक किसिमले हेर्दाखेरि चाहिँ चिया सँगै बसेर खाने पनि हो, बनाउने पनि हो भन्ने पनि बुझ्न सकिएला। एक किसिमले हेर्दाखेरि त हो त, त्यसै गरी आँसु चुहाउँदै भनेको भए तापनि चिया बनाइदिने मान्छे चाहिँ चाहिया भनेपछि सेविका चाहिया रहेछ पनि भनेपछि यो सोचाइको चिन्तनको लेभलले पनि काम गर्छ। यसलाई फिक्सिङ कसरी गर्ने, कति चाहिँ आदर हो, कति चाहिँ प्रेम हो, कति चाहिँ सद्भाव हो, यसको सजिलो एक दुईवटा मापदण्ड केही छ डाक्टर साहब?
अब हेर्नुहोस्, त्यो जस्तो मलाई पनि त्यो कुरा त एकदमै फन्टुस लागेको थियो है। चिया बनाउनको लागि त एउटा काम गर्ने मान्छे राखे पनि हुन्थ्यो, होइन, इमोसनल सपोर्टको लागि उहाँलाई मान्छे चाहिएको रहेन रहेछ, होइन, उहाँलाई उहाँको चियापान खानपानको व्यवस्था गरिदिने मान्छे चाहिएको रहेछ। त्यसको लागि चाहिँ वाइफ श्रीमती नै चाहिने थिएन, नम्बर 1। नम्बर 2 चाहिँ अब यो उहाँको पर्सनल कुरा हो, होइन, त्यसमा मलाई धेरै टिका टिप्पणी गर्न मन छैन। तपाईँले आफै भन्नुभयो यो चेतनाको स्तर कहाँ छ, त्यसले निर्धारण गरिरहेको हुन्छ। कि तल्लो स्तरको चेतनाको स्तर छ भने त्यही उसले अब्जेक्टको रूपमा लिन्छ, काम गर्ने एउटा मेसिनको रूपमा लिन्छ, स्याहार सुसार गर्ने, पकाइ तुलाइ गर्ने, धोइधाइ गर्ने त्यसको रूपमा राखेको छ भने त्यसरी नै उसले गरिराखेको हुन्छ। तर होइन, यो मेरो कम्प्यानियन हो, यो मेरो मित्र हो, यो मेरो साथी हो, मेरो दुःख र सुखमा साथ दिन्छ, मेरो कुराकानीमा मलाई मेन्टल इनपुट दिन्छ, मलाई इमोसनली इनपुट दिइराखेको हुन्छ मेरो ग्रोथमा, त्यस्तो कुरा भयो भने चाहिँ अर्कै हुन्छ। अब यो कसरी फिक्स गर्ने भन्ने कुरा कुनै फर्मुला हुँदैन हेर्नुहोस्। At least I don't know if there is a formula. Formula हो जस्तो मलाई लाग्दैन। तर बटम लाइन चाहिँ के हो भने एउटा इन्डिभिजुअलले अर्को इन्डिभिजुअललाई सम्मान गर्नुपर्छ, ऊ जे जस्तो छ त्यसलाई एक्सेप्ट गर्नुपर्छ र आफ्नो कसौटीमा उसलाई मोल्ड गर्ने काम गर्नु हुँदैन। उसको जे स्ट्रेन्थहरू छ त्यसलाई फ्लरिस गराउन चाहिँ मद्दत गर्ने, उसलाई कहाँ सपोर्ट चाहिन्छ त्यो सपोर्टको लागि आफू सधैँ उपलब्ध भइराख्ने, सपोर्ट दिने पनि लिने पनि, आफ्नो एकअर्कालाई हामीले भ्याल्यु गरिरहेछौँ है, we are important in the life of each other भन्ने कुरा एकअर्कालाई त्यो हामीले देखाउन सक्यौँ भने चाहिँ त्यसले चाहिँ एउटा परिवारमा स्यानिटी, एउटा सौहार्दपूर्ण हुन्छ। नत्र एउटा सधैँ सुपिरियर भइराख्ने, मै हुँ भनेर बस्ने, अर्को चाहिँ सधैँ इन्फिरियर भइराख्ने हो भने त्यो धेरै दिन चल्दैन र एउटा मान्छेको जीवनकालमा चल्यो भने धेरै जेनेरेसनमा चाहिँ चल्दैन। हेर्नुहोस्,
अब डाक्टर साहब, अब यो चाहिँ चेतनाको कुरो भयो। चेतनाको स्तर समान रूपले अगाडि बढेको छ। पढ्ने, शिक्षित हुने, तालिम पाउने, सोसाइटी, ग्रुमिङ कल्चर, पारिवारिक परिवेशहरू सबै छ भनेदेखि एक किसिमको भनौँ न सकारात्मक माइन्डसेट बनेको हुन्छ। अन्यथा त मान्छेले फेरि ठिक गरेको छु भन्छ, ठिक गरिरहेको हुँदैन। त त्यो कारणले गर्दा पृष्ठभूमिमा रहेको ब्याकग्राउन्डमा मान्छेलाई फिक्सिङका लागि भनौँ न ठिक ठिक ठाउँमा ल्याउनको लागि क्याटेगोरिकल्ली अहिलेको नेपाललाई हेरेर के के कुरामा ख्याल गर्नु पर्ला?
एजुकेसनमा धेरै गर्नुपर्छ। हेर्नुहोस्, एजुकेसन चाहिँ जस्तो अब एजुकेसन त पहिलाको तुलनामा महिलाहरूको बढी नै रहेछ होइन, त्यही पनि पुरुषभन्दा शिक्षा कम छ अहिले। त्यो क्वालिटी एजुकेसन हुनु पर्यो एक होइन। अर्को चाहिँ जस्तो एजुकेसन चाहिँ अहिले मान्छेलाई इन्फर्मेसन, अब तपाईँ त मिडियामा काम गर्ने व्यक्ति, सोसियल मिडियाले पनि यति थरीका सूचना अगाडि पस्किदिएको छ, आफ्नै हातमै पस्किदिएको छ कि सूचनाहरू। त्यो सूचनाहरूलाई कुन सूचना लिने कुन नलिने त्यो आफ्नो दिमागले त्यसलाई असेस गरेर गर्नुपर्ने हुन्छ एउटा त्यो। अर्को चाहिँ के छ भने हामीले चाहिँ यो इक्वल अपर्च्युनिटी क्रिएट गरिदिनुपर्छ क्या, त्यो हुनैपर्छ र जहाँ चाहिँ त्यो भएको छैन त्यसमा चाहिँ आवाज उठाउनुपर्छ। र अहिले जुन एडभोकेसीहरू भइराखेको छ, धेरै एडभोकेसी त्यसलाई हटाउनलाई पनि भइराखेको छ। फिमेललाई थर्ड कुरा चाहिँ फिमेललाई चाहिँ यो नन ट्रेडिसनल जब सेक्टरमा एकदम ल्याउनु जरुरी छ। फिमेल अहिले पनि जुन वर्क फोर्समा छन् नि, अब एक त मोर देन 70% चाहिँ अहिले हाम्रो एग्रिकल्चरमै हुनुहुन्छ, तर त्यहाँ चाहिँ उनीहरूको पेड चाहिँ त्यति राम्रो इक्वल पे छैन होइन, फेयर वेजहरू छैन। कानुनले बनाइदिए तापनि हाम्रो त प्रोग्रेसिभ कानुनहरू त छ, तर त्यसको इम्प्लिमेन्टेसन इफेक्टिभ भएको छैन। त्यो हामीले चाहिँ उनीहरूलाई नन ट्रेडिसनल जब्समा लिएर आएर पुरुषले जहाँ जुन क्षेत्रमा काम गरिरहेछन् त्यो क्षेत्रमा महिलाहरूको पनि स्किल बिल्डिङ गरेर नि, जस्तो ड्राइभिङहरू भयो, अरू कृषिमा पनि टेक्निकल औजारहरूको प्रयोग गरेर काम गर्न सक्ने उनीहरूको क्षमता विकास गरिदिनु पर्यो, उनीहरूलाई वुमेन फ्रेन्डली टेक्नोलोजीहरू इन्ट्रोड्युस गरिदिनु पर्यो। त्यस्तो किसिमको नन ट्रेडिसनल सेक्टरमा पनि फिमेललाई ल्याउनु पर्ने हुन्छ। अनि पुरुष सरै उनीहरूलाई इक्वल वेजेसहरू चाहिँ पुरुषले जे काम गर्छ जति तलब पाउँछ उसलाई पनि त्यतिले गर्ने। अनि महिला जब वर्क फोर्समा बाहिर आउँछ नि, त्यसपछि उनीहरूको सेफ्टी र सिक्युरिटीको पनि एकदम ख्याल गर्नुपर्छ। फिमेलहरू त अब हामीलाई थाहा छ, हाम्रै डेटाले भन्छ घरभित्र त अब नियरली 30%, 29-30% महिलाहरू हिंसा पीडित छन् भने बाहिर त्यो डर हुन्छ पब्लिक प्लेसेसमा पनि। त्यहाँ उनीहरूको सेफ्टी र सिक्युरिटीको ख्याल गर्नुपर्छ, सेक्सुअल हरासमेन्ट नहोस्, काममा एक्सप्लोइटेसन नहोस्, अब्युज नहोस्, त्यो प्रोभिजनहरू चाहिँ पर्फेक्ट हुनुपर्छ जस्तो लाग्छ।
अब हामी अन्तिम अन्तिमतिर पनि आइरहेका छौँ। यो यहाँले अघि भन्नुभएको थियो बडा महत्त्वपूर्ण कुरो, यहाँको आमा यहाँ चाहिँ तुलनात्मक रूपमा एउटा सम्पन्न परिवारमा हो।
र पनि तपाईकोमा चाहिँ त्यो महिलाप्रति हेर्ने दृष्टिकोण अथवा आमाको पालामा, आफ्नो पालामा, आफ्नो छोरीको पालामा सिफ्ट भएको यहाँले भन्नुभयो। यो सिफ्ट गराउने कुरामा अब धेरैजसो चाहिँ हजुर र म अहिले इन्टरपर्सनल कम्युनिकेसनमा छौँ र एक आपसमा लाभान्वित भइरहेका छौँ। खास गरिकन म धेरै हजुरबाट लाभान्वित भइरहेको छु। त्यस्तै गरिकन कम्युनिकेसन्सको दृष्टिकोणले हेर्दा कुन टाइपको कम्युनिकेसन, दुईजनाको वार्ता अथवा गुरु चेला, गुरु चेली, शिष्य इत्यादिको, आमा छोरीको इत्यादिको एउटा कुराकानी, यस्तो कि मास मिडियाको योगदान ले भूमिका खेलेको देख्नुहुन्छ? महिलाको भूमिका जुन सिफ्टिङ हुँदै हुँदै अहिले त अब महिलाहरू बाबुआमालाई दागबत्ती दिने पनि गरेका देखिन्छन्, संस्कारहरूको कुरा गर्दाखेरि क्रिया पनि बसेको देखिन्छ, संस्कारको कुरा गर्दाखेरि यी सबै कुराहरूमा जुन सिफ्टिङ देखिन्छ, यद्यपि हामीले चाहे जस्तो, हामीले सोचे जस्तो समानता सबैतिर नहोला, तर पनि सिफ्टिङ त यहाँले पनि स्वीकार्नुभयो। त त्यसलाई चाहिँ कम्युनिकेसनको दृष्टिकोणले हेर्दाखेरि कुन टाइपको कम्युनिकेसन टाइपले भूमिका खेलेको हजुर देख्नुहुन्छ?
अब मास मिडिया र इन्टरपर्सनल कम्युनिकेसनको कुरा गर्नुभयो तपाईँले, होइन? मेरो विचारमा है, मास मिडियाले चाहिँ सूचना पस्किदिन्छ कि इन्फर्मेसनहरूलाई चाहिँ उपलब्ध गराइदिन्छ विभिन्न च्यानल्स अफ मास मिडियाबाट, र त्यो इन्फर्मेसनलाई लिएर मान्छेले आफ्नो ओपिनियनहरू फर्म गरिराखेको हुन्छ, होइन? उनीहरू दुई तिन ठाउँबाट सिमिलर सूचना आयो भने उनीहरूले त्यसैलाई आफ्नो ओपिनियन बनाइराखेका हुन्छन्। तर यदि बिहेभियरलाई नै इन्फ्लुएन्स गर्ने हो भने मेरो विचारमा चाहिँ इन्टरपर्सनल कम्युनिकेसनले बढी स्ट्रङली काम गरिराखेको छ जस्तो मलाई लाग्छ। त्यसमा पनि सर्टेन एज ग्रुपमा, जस्तो युवाहरूमा, किशोर किशोरीमा चाहिँ पियर इन्फ्लुएन्स एकदमै धेरै हुन्छ, फ्यामिलीभन्दा पनि पियर इन्फ्लुएन्स बढी हुन्छ। र फ्यामिली इन्फ्लुएन्स चाहिँ कसरी हुन्छ भने बच्चाले चाहिँ जे सिक्छ नि त्यो उसले देखेरै सिकिराखेको हुन्छ। यदि बाबुआमाले, परिवारको सदस्यले कुनै बिहेभियरलाई रोल मोडल गरिदिइराखेको छ भने त्यो उसले अहिले तत्कालै त्यसलाई नगरे पनि, नमाने पनि त्यो उसको मस्तिष्कमा, उसको मनमा बसिराखेको हुन्छ, मानसपटलमा, र उसले त्यो व्यवहारलाई चाहिँ पछि प्र्याक्टिस गर्छ। र पियर साथी साथीभाइ, साथी साथी भाइको इन्फ्लुएन्समा चाहिँ बढी बिहेभियरहरू, बढी ओपिनियनहरू फर्मुलेट गरिराखेको हुन्छ। र यो जेन्डर इक्वालिटीको कुरा गर्दाखेरि चाहिँ यो मेन इन्गेजमेन्टको कुरा पनि त्यही सन्दर्भमा आएको हो कि महिलाले गएर पुरुषलाई म यस्तो व्यवहार मलाई नगर भन्नुभन्दा पनि यदि पियर पियर, पुरुष पुरुषले आपसमा कुरा गरे भने त्यसको इफेक्टिभनेस चाहिँ बढी हुन्छ भनेर एभिडेन्सले पनि देखाइराखेको छ, त्यो छ। अनि अर्को चाहिँ जस्तो मास मिडियाले चाहिँ के गर्न सक्छ भने यो जेन्डर रोल्सहरूलाई रिडिफाइन गरेका तस्बिरहरू, मेसेजहरू प्रसारित गर्न सक्छन्। तर अहिले पनि जेनरली हेर्ने हो भने स्टिरियोटिपिकल मेसेजहरूलाई नै प्रमोट गरिराखेको हुन्छ। तेलको एड आयो भने महिला आउनुपर्ने, होइन? भान्साको कुकिङको एड आयो भने पनि महिला आउनुपर्ने। हल्का हल्का चेन्ज त भएको छ, केही केही जस्तो एडहरूमा, केही इन्डियन एड्सहरूमा चेन्ज चाहिँ मैले देखेको छु, तर सब्सट्यान्सियल, सिग्निफिकेन्ट रूपमा त्यो परिवर्तन चाहिँ भएको छ जस्तो मलाई लाग्दैन। र एउटा कुरा के भनेपछि नलेज हुँदैमा चाहिँ चेन्ज हुन्छ जस्तो मलाई लाग्दैन कि।
बिहेभियरमै आउनु पर्यो।
बिहेभियरमा something else has to happen कि त्यो मान्छेले जब गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भन्ने स्टेजमा यदि कोही मान्छे छ भने, जस्तो चुरोटै खाने व्यक्तिले खाम कि नखाम, खाम कि नखाम भन्ने स्टेजमा पुगेको छ भने उसलाई यदि कसैले, उसको पियरले, होइन, उसको पार्टनरले अथवा उसको गुरुले इन्फ्लुएन्स गर्न सक्यो भने त्यहाँ सायद परिवर्तन हुनसक्छ। तर चाहिँ नलेज एक्लैले चाहिँ बिहेभियर चेन्ज चाहिँ गर्दैन, इन्टरपर्सनल कम्युनिकेसनको ठुलो भूमिका हुन्छ। So a mix of two is important.
हस्, हजुर। अब एकदमै अन्त्यमा हजुरलाई मैले नउठाएको कुनै सवालको बारेमा हाम्रो अडियन्सहरूलाई केही भन्नु छ, सम्बोधन गर्नु छ भने कृपया भनिदिनु होला।
त्यस्तो विशेष नै त खास भन्नुपर्ने छैन, तर मलाई कस्तो लाग्छ भने यो सोसियलाइजेसनको जुन प्रोसेस छ, बालक बालिका, किशोर किशोरीको जसरी हामीले आफ्नो घर परिवारमा सोसियलाइज गरिराखेको हुन्छौँ, त्यसलाई चाहिँ एकदमै चनाखो भएर हेर्न जरुरी छ कि यदि हामीले जेन्डर इक्वालिटी चाहन्छौँ भने हामीले अहिलेदेखि त्यसको प्रयास गर्न थाल्नुपर्छ। र म अहिले पनि मेरो कतिपय मेरो छोरीको उमेरको महिलाहरूलाई देख्छु, आफ्नो किशोरीलाई पुतली जस्तै सिँगारेर उनीहरूलाई सोसियल मिडियामा पोस्ट गरिराखेको हुन्छन्। पुतली जस्तै 3-4 वर्षको बच्चालाई टिका, लिपस्टिक, गाजल लगाएर उसलाई एउटा खेलौना जस्तो गरिदिइराखेको हुन्छन्। र त्यो किशोरी, त्यो बालिका 15, 16, 17 वर्षको भयो भने ऊ पनि त्यसरी नै पुतली जस्तै नै उसले आफूलाई सोचिराखेको हुन्छ। र तपाईँले आफ्नो त्यो हेर्दाखेरि राम्रो लाग्छ, क्युट लाग्छ बच्चा, ठिक छ माने, तर उसलाई यसले फाइदा गरिराखेको छैन, यसले एकदमै फाइदा गरिराखेको छैन। त्यसै हुनाले उसलाई चाहिँ त्यो तिमी डल हौ, तिमी पुतली हौ भनेर त्यसरी ग्रो गर्न जरुरी छैन कि उसलाई जे हो त्यही हिसाबले नै।
हामी आफैले नै आफ्नो बच्चालाई अब्जेक्टिफाइङतिर लगिरहेछौँ।
एक्ज्याक्टली।
डक्टर बनाएर सिँगार, डाक्टर जस्तो गरेर चेकअप गरिरहेको इमेजहरू दिएर सिँगार, जहिले पनि खालि पुतली जस्तो बनाएर सिँगारेपछि त उसले त त्यो त भिजन नै भएन कि म डक्टर हुनुपर्छ, इन्जिनियर हुनुपर्छ, मास्टर हुनुपर्छ, टिचिङ भाषण गरिरहेको फोटो हाल बरु। त्यो चाहिँ यहाँले भनेको कुरो बडा महत्त्वपूर्ण हो भन्ने लाग्छ।
इमेजिङ कि आफ्नो बारेमा इमेज जुन तयार, बच्चाले आफ्नो बारेमा जुन इमेज बाउआमाको सहयोगबाट तयार गरिरहेछ नि, त्यो चाहिँ कस्तो भविष्य के सोचेको बच्चाको त्यसरी गर्नुपर्ने हुन्छ कि उसलाई त सधैँ एउटा अब्जेक्टको रूपमा ब्युटिफाई गरिराख्न जरुरी छ जस्तो मलाई लाग्दैन। र अर्को चाहिँ जस्तो सङ्गत is very important कि कोसँग हाम्रो इन्टरेक्सन भइरहेछ, कोसँग हाम्रो उठबस भइरहेछ, त्यसले चाहिँ ठुलो महत्त्व गर्छ।
फेरि पनि इन्टरपर्सनलै कुरा आयो, कम्युनिकेसन।
के कुराकानी हामी गरिरहेछौँ, हाम्रो कुराकानीको कन्टेन्ट के हो, सब्सटेन्स के हो, त्यो बहुत जरुरी छ कि। यो म पनि अहिले पनि देख्छु कि मिटिङमा जाने बित्तिकै एउटा महिलाले अर्को आहा कति राम्रो लुगा लगाएको, मलाई बडा सरम लाग्छ कि त्यो जब मैले सुन्दाखेरि कि त्यो कति कति चेतनाको स्तर कति न्यून भएको हो। व्यक्तिको व्यक्तित्व देख्नुभन्दा पहिला उसले लगाएको गहना देख्ने, उसले लगाएको लुगा देख्ने, उसले लगाएको ऊ आभूषणहरू हेर्ने, यसले चाहिँ चेतनाको स्तर न्यून छ भन्ने कुरा देखाउँछ। त्यसो हुनाले हामीले के बोलिराखेको छौँ, के हाम्रो सब्सटेन्स छ सोचको, के कन्टेन्ट छ, यसलाई पनि वाच गर्दै जानुपर्छ। किनभने यो सबै कुराले परिवर्तनलाई सघाउ पुऱ्याइराखेको हुन्छ, दीर्घकालीन परिवर्तनलाई सघाउ पुऱ्याइराखेको हुन्छ।
हस्, अब बिट मारौँ। हस्, धेरै धेरै धन्यवाद, धेरै ज्ञानवर्धक कुराहरू प्राप्त भए। डाक्टर करुणावन्तजीलाई धेरै धन्यवाद।